So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै आर्मी हुन्छ होला। म पनि अहिले ठिकै आर्मी छु। अहिले चाहिँ म हिँड्दैछु चक्कापारामा। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाटो, जुन बाटो चाहिँ एकदम फेमस थियो पहिला, अहिले पनि एकदम फेमस नै छ। अनि त्यहाँपछि म चाहिँ यस्तो हल्का भिडियो बनाइदिउँ भन्दै आएको। अनि त्यहाँपछि डेली भ्लग हाल्ने सोच गरिरहेको छु, के कस्तो हुन्छ भिडियो लास्टमा हेरिदिनु होला भन्न चाहन्छु। अलिक छिटो बोलेँ म होइन। अनि त्यहाँपछि हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम जङ्गल हो क्या, लास्ट जङ्गल हो। अनि त्यस 12 बजी राति पनि म हिँडेको कि एक्लै भन्छु। अनि यसलाई फेरि डराउनु म। अनि हेर्न सक्नुहुन्छ त्यो बाँस क्या राम्रो, म उस्तै राम्रो। अनि यहाँ हेर्नु त पँधेरो, यसलाई के भन्छ थाहा, यहाँबाट पानी उम्रिआएको हो, त्यहाँबाट पानी उम्रिआएको क्या। क्या बबाल यार, के बबाल भन्ने, ठिकै छ। अनि त्यसमा मैले चाहिँ के भन्छु भन्दा होइन, अनि हल्का फुल्का मान्छेहरूले भेट्दाखेरि हल्का फुल्का के हो यार युट्युब त एकदम बबाल तरिकाले डाउन फल गइरहेको यताउति भन्दै हुनुहुन्थ्यो। म चाहिँ के भन्छु भन्दा यहाँ भ्लगको तर्फबाट म के भन्छु भन्दा मेरो चाहिँ हल्का कति 2 हप्ता जति ग्याप थियो भिडियो हाल्न नपाएको, 2 हप्ता मोबाइलको प्रब्लमले गर्दा मोबाइल थिएन नि त मसिन। अन्त त्यो थिएन मतलब कि मोबाइल एकदम अर्कै कन्डिसनमा पुगेको थियो, त्यस कारण चाहिँ 2 हप्ता जति मैले भिडियो हाल्न नपाउँदाखेरि मेरो हल्का माथि ग्रो गइरहेको थियो, झ्याम्मै तल झरिदिरहेको कि। अनि झ्याम्मै तल गएपछि फेरि मास्ति निक्लिन एकदम गाह्रो हुन्छ, थाहा भएर झर्न एकदम सजिलो हुन्छ तर मास्ति निक्लिन एकदम गाह्रो हुन्छ। अन्त त्यहाँपछि अब बिचमा एक आजै पनि मैले भ्लग हालिनँ भने लास्ट डाउन जान्छ कि, त्यस कारण चाहिँ मैले डेली भ्लग हाल्छु। अब डाउन गए पनि हामीलाई हाल्छ नि, किन भन्दाखेरि त्यही हो गइहाल्छ, I don't care भनेर चाहिँ भिडियो हालिदिएको छ। भ्युजलाई हामीले मतलब गरिन, किन भन्दाखेरि भ्युज आज आउँछ, आज आएन भने भोलि आउँछ, भोलि आएन भने पर्सि आउँछ, त्यही हो। म त त्यो सोच गरेर हिँडेँ अब। अनि आज नभए के भयो त भोलि, नभए के भयो त पर्सि त ढुक्कै हुन्छ नि भनेर हिँड्ने। अब के कस्तो हुन्छ हेरौँ, तर हुनुहुन्छ क्या एक दिन। हाँसै कडक छ दाइहरूको। अनि त्यहाँपछि झक्का पारमा हो उहाँ चाहिँ यो गुठी मासतिर के, यो चाहिँ गुठी मासतिर। अन्त हामी जहिले पनि पौडिन जाने फेरि यही बाटो जाने कान्छा कान्छीहरू बुझ्नु, अनि यही बाटो गइन्छ। अनि एकदम रमाइलो छ, के भन्न सक्छु हेर। अनि यो चाहिँ अहिले म एक्लै छु, फेरि कोही छैन मेरो साथमा, थाहा कि नै, किन एक्लै छु थाहा, म एक्लै हो नि त, चल्दै हिँड्ने छु। मान्छे डराउनु त तिमीहरूको दाइ डराउनु नि त यार कान्छा कान्छीहरू। अनि त्यहाँपछि जस त्यही यो माया छ। अनि त्यहाँपछि इन्स्टा टिकटक, अनि त्यहाँपछि फेसबुकतिर पनि यस्तो सब्सक्राइब गर्न अरे सब्सक्राइब त मिलेन, फलो गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा पिन गर्दाखेरि यसो हेर्न चेकआउट गर्नु न यार कान्छा कान्छीहरू, अलवेज फलो ब्याक दिन्छु त हो मैले त यार। अनि एकचोटि यस्तो गरिदिउँ है, रोक्ने ए रोक्ने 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 जुदेऊ नजर बस्यो यो दिलमा, बस्यो यो दिलमा। अलि बढी चाहिँ भयो क्या है। पहिला पहिला सानोमा आउने के अरे यस्तो यो बाटो सर आउने के अरे, यो बाटोबाट होइन उताबाट सर आउँथेँ कि म। अन्त यो बाँसलाई देख्ने त एकदम डराउने म। अनि के थाहा क्या थियो भन्नु न, यस्तो त्यसो भए मोहन दाइ त पुरा कता कताबाट हो आएको हो, एक्लै एक्लै कता गयो नि, एक्लै एक्लै कता जाने कि एक्लै एक्लै आउने। मन्दिर हेर्नु न क्या बबाल। यो यसलाई के भन्छ त, यसलाई शिवलिङ्गी, अनि यसलाई पनि हो त्यही भन्छ शिवलिङ्गी। ल ढोकाम सबैले ढोकाम, ल सबैले ढोकाम कान्छा कान्छीहरू, ल ढोक्यो नि यता पनि ढोकाम है। झक्का यिनले पनि सिक्यो झक्का पारमा भन्न सिक्यौ, झक्का पारमा भन्न सिक्यौ, कहिलेदेखि सिक्यौ नि?
अनि एक वर्ष नि त।
एक वर्ष हुनु लाग्यो मेरो झक्का पारमा भन्दा सिकेछन् मोहन दाले।
अनि
Thank you.
Welcome भाइ।
के हो जुत्ता सुत्ता धोएर आयो क्या सबै?
धुनु पऱ्यो नि, घुम्न जानु पऱ्यो, गर्लफ्रेन्ड भेट्न जानु पऱ्यो।
बाबु त भ्लग गरेर आयो भाइ, म भ्लग काट्दैन के अरे यो, काट्दैन के अरे यो।
काटेर नकाट्ने घरमा कि।
त्यस्तो गर्लफ्रेन्डको कुरा नगर कि बुझ्यौ नि, जिन्दगीमा अरूको कुरा गर तर गर्लफ्रेन्डको कुरा जिन्दगी नगर। यो भनेको सबभन्दा ठुलो भ्रम हो।
ए गर्लफ्रेन्ड भयो भने त बस गर्लफ्रेन्ड त
बवाल छ भाइ तिम्रो, यो क्या बवाल हो तिम्रो जुत्ता?
के
जुत्ता त बवाल छ है, अहिले राम्रोसँग धोएन र है, अहिले राम्रोसँग धोएन र है।
यस्ता जुत्तालाई बवाल भने है। त्यस्तो होइन कि, त्यस्तो यस्ता जुत्ता भन्दा यो कालो जुत्ता मलाई मनै पर्दैन।
के हो त? ए कालो जुत्ता मन पर्दैन? लाडैचा मान्छे कालो भएपछि कालो जुत्ता मन नपरेर के काम?
किन किनिहालेँ।
राम्रा हुन् कि के हुने भब्बु? पार्वती यो भब्बु त एकदम राम्रा खाँदै, यो भएन कोही हुनुहुन्न क्या आज? यो भब्बु राख्न भएन। अब एक दुई दिन टिपेर राख्छु मैले भ्लगमा, हुन्छ कि? सबै भ्याउनु भयो जसले गराएर। ठुल्बालाई म ठुल्बालाई देखाउनु कि ठुलो यता हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु।
हेलो हाई, हाम्रा छोरा हुने नि समीर भण्डारी,
ए नाम भन्नु मेरो हजुर, ल भन्नु मेरो नाम के हो?
समीर भण्डारी।
मम्मीको ठुलो मम्मीको कति राखेको छ, मेरो कतिखेर राख्दै?
ए अब हाम्रो मम्मीले हजुर थाहा छ नि मेरो ठुलो थाहा छ नि भाउजू हुनुहुन्छ, तर
म त जीवा पनि हौँ नि। अन्त ठुलो मम्मी चाहिँ यही हो नि त। कहाँको भाउजू नि ठुलो मम्मी हो।
ठुलो मम्मी साँच्ची ल भयो मलाई अचेल मारो। अनि हाम्रो मम्मी के छ त हालर?
ठिक छ, अब यहाँ दराई ठुलबाल दराई काट्दै हुनुहुन्छ।
ए दराई हो, दराई पनि देखाउँ न त।
दराई खाने
दराई हेर्न सक्छ, दराई कति मिठा दराई।
मेरो फोटो नै है।
ठुलो आएको फोटो, ठुलो आमाले फोटो खिच्यो भने भिडियो गरे आफू। अनि
पार्वजनले उहाँ ऊ चाहिए माग ऊ बोला न गाईजहरूलाई।
गाइजहरूलाई यसो भिजिट
मास चाहिए, बढी चाहिए, बिक्रीमा छ, सम्पर्क गर्नु होला।
मास चाहिए बढी चाहिए सम्पर्क गर्नु भन्, सम्पर्क नम्बर they.
ए सम्पर्क गर्नु होला। ठिक छ हजुर अलिक हो ल कति ज्ञानी छन्। अनि यो के हो त थाहा छ नि, यो बडीहरू बनाएर भ्याउनु भएको छ अहिले?
बढी चाहिए सम्पर्क गर्नु भन्, दराई सराई चाहिए पनि।
ए सबै चाहिए सम्पर्क गर्नु होला। ल यो पनि मास होइन, यो मास हो हजुर। ए सबै कुरो चाहिए निमडाँडेमा सम्पर्क गर्नु होला। त्यही हो। अरू के छ त मम्मी खबर?
केही छैन, के हुन्छ ऊ गर्न जान भनेको घाँस काट्न, यहाँ फेरि दराई खाने निम्ता।
घाँस काट्न जानु भएन आज? ए ठिक छ क्या, जति पनि भए छ। अनि पाडापाडीहरू के छ त हालर? त पाडोस् कि पाडियोस् बाबु? कति राम्रो होस्। त के होस् त, त के होस् भाइ? तँसँग त म बोल्दिनँ कि भाइ, भ्याइएको तँसँग मेरो यसको र मेरो नाता सम्बन्ध भ्याइएको अब किन भन्न, अस्ति तैँले मलाई हानेको होस् कि नि, हो कि नि? हेर्न अझै पनि रिसा अब नहोला त मसँग बोल्न पर्दैन, तँ पनि मसँग बोल्नै पर्दैन, बुझिस् नि? बुझिस् कि नि? बुझे त बुझे दाइ भन्, बुझे दाइ भन्, हेलो गर्दै त, हेलो भन्दै चिनिस् किन मलाई? समीर भण्डारी नाम चिनिराख बुझिस्, पछि पछि काम लाग्यो नाम समीर भण्डारी भाइ नचाट मलाई। ठिक छ ठिक छ। यो के आएको यिनीहरूले फेरि? ल तँसँग त म रिसाएको, तँसँग म रिसाएको, तँसँग म बोल्दा नि बोल्दिनँ कि जिन्दगी नबोल्नसँग। चाट्छ मलाई। के बनाउनु आयो ठुलो मम्मी? के आयो ठुलो मम्मी बनाउने?
दरै खानालाई नुन पिस्दैछु।
ए नुन पिस्दै हुनुहुन्छ? ठिक छ, यति गर्नु होइन हजुर, भोलि पर्सि धेरै अगाडि भन्नुहुन्छ कि। यो चाहिँ हेर्नुहोस् कागती हो, यो यत्रो ठुलो कागती छ कि यहाँ चाहिँ हेर्नुहोस् कागती। अनि अरू त ठिकै छ, बवाल बवाल तरिकाले रमाइलो कान्छा कान्छीहरू। अनि यो चाहिँ यो बाटो तलतिर मालुङ्गे जाने बाटो, यो सर यहाँबाट मालुङ्गे जान्छ। अनि त्यसपछि यो पनि हाम्रो बारी। अहिले त ठुलो मेयर गर्नु आएको छ हक्का पारामा। यो के हो ठुलो मम्मी? ए के भन, के देखाउनु लागेको थिएँ बिर्सिएँ कि।
मेवा आलु
तर मेवा यहाँ धेरै रहेछ नि यहाँ, एउटा मेवा, एउटा यहाँ मेवा यहाँ न, एउटा बाँदरले नलाइदिए यत्रो भएछ, अस्तिसम्म यत्रो थियो।
बाँदरले नलैदिए।
अनि यो चाहिँ यत्रो ठुलो भइसक्यो। यो उता केरा छ, यहाँ खुर्सानीहरू छन् एकदम, हो कि ठुलो मम्मी? तर यहाँ धेरै कुरा छन् कि। ठिक छ। उहाँ भ्यू हेर्न सक्छ, यस्तो बवाल बवाल भ्यूहरू देखिन्छ। हो उहाँ डाँडो क्या यो, उहाँ टपमा जान मन लाग्यो एकचोटि, कहिले गइन्छ थाहा छैन, तर जान गइन्छ एक दिन। ठिक छ, एकदम रमाइलो। उहाँ फुलहरू क्या कति राम्रा, म जस्ता कान्छा कान्छीहरू।